प्रदेश २ मा एसईई परीक्षाको सामाजिक विषयको प्रश्नपत्र पनि परीक्षा अगावै बाहिरिएको छ। शुक्रबार हुने परीक्षाको सामाजिक विषयको प्रश्नपत्र बिहिबार राति नै बाहिरिएको थियो। प्रश्नपत्र रातिदेखि नै सामाजिक सञ्जालहरूमा भेटिएको थियो। त्यसपछि प्रदेश २ को सबै परीक्षा केन्द्रहरूमा सामाजिक विषयका परीक्षा रद्द गरियो। परीक्षा रद्द भएपछि धनुषा, सिरहा, रौतहट, पर्सा लगायतका जिल्लाहरूमा विद्यार्थीहरूले तोडफोड सहित विरोध प्रदर्शन गरे। जनकपुर धामका विभिन्न चोकमा विद्यार्थीहरूले टायर बालेर दिनभर प्रदर्शन गरे। मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय, जिल्ला प्रशासन कार्यालय लगायतका कार्यालयहरू प्रदर्शनकारीले घेराउ गरेका थिए।
यहाँको मन्त्रालयले चाहिँ गराएको छ। जबसम्म यहाँको शिक्षा मन्त्री राजीनामा दिँदैन, आन्दोलन जारी रहन्छ।
आक्रोशित विद्यार्थीहरूको जुलुस नगरको विभिन्न भागमा जाँदै गर्दा पसलहरू समेत बन्द गराएका थिए। विद्यार्थीहरूले आफूहरूको भविष्यमाथि खेलवाड भइरहेको भन्दै शिक्षा मन्त्री गिरिराजमणि पोखरेलको राजीनामा माग समेत गरे। यता प्रश्नपत्र बाहिरिएपछि वीरगञ्जमा विद्यार्थीहरूले घण्टाघरको मुख्य चोकमा तोडफोड गरी विरोध गरेका थिए। बिहान 8 बजे हजारौंको संख्यामा विद्यार्थीहरू घण्टाघर चोकमा जम्मा भई विरोध प्रदर्शन गरे। विरोध प्रदर्शनको क्रममा ढुङ्गा हानाहान समेत भएको थियो। प्रहरीको लाठी चार्जबाट विद्यार्थीहरू घाइते समेत भए। ढुङ्गा हानाहान हुँदा 2 जना घाइते भए भने केही प्रहरीको लाठी चार्जबाट घाइते भए।
यहाँ सरकारीमा चोरी छ, सरकारमा चोरी छ। यहाँ क्वेसन कसरी लिक भयो?
यसैगरी सिराहाको विभिन्न परीक्षा केन्द्रबाट बाहिर निस्किएका विद्यार्थीहरूले परीक्षा रद्दको विरोधमा चर्को नाराबाजी गर्दै विरोध प्रदर्शन गरे। वीरगञ्जमा प्रदर्शनकारीको उत्तेजित भिडलाई नियन्त्रण गर्न प्रहरीले अश्रु ग्यास नै प्रहार गर्नु परेको थियो। उनीहरूले सिराहा सदरमुकाम सहित पूर्व पश्चिम राजमार्ग अन्तर्गत लहान, गोलबजार, मिर्चयामा समेत प्रदर्शन गरे। शिक्षा मन्त्रीको राजीनामा माग गर्दै एसईईमा सहभागी विद्यार्थीहरूले जिल्ला प्रशासन कार्यालय सिराहा घेराउ समेत गरेका थिए।
किन सबभन्दा पहिला क्वेसन आउट हुन्छ? त्यो प्रशासनले यदि निगरानी राम्रो गर्यो भने अनि नै राम्रो हुन्छ। प्रशासन गल्तीलाई हामी व्यवहार गर्ने कुरा।
हाम्रो प्रदेश नम्बर 2 मा मात्र एसईई एक्जाम रद्द गरिएको हो। यस्तो किन? जबकि रद्द गर्नु पर्थ्यो र क्वेसन आउटै छ त पुरा नेपाल रद्द गर्नु पर्थ्यो, मात्र प्रदेश नम्बर 2 लाई टिकेर किन यो 8वटै जिल्लामा किन टिकेर बन्द गरेको छ?
यता प्रदेश नम्बर २ का आन्तरिक मामिला तथा कानुन मन्त्री ज्ञानेन्द्र कुमार यादवले प्रदेश नम्बर २ बाट प्रश्नपत्र आउट नभएको दावी गर्दै षड्यन्त्रपूर्ण तरिकाले केन्द्रबाटै प्रश्नपत्र आउट गरी प्रदेश नम्बर २ लाई बदनाम गर्न खोजेको आरोप लगाएका छन्। प्रदेश मन्त्री यादवले शिक्षा मन्त्री गिरिराजमणि पोखरेलको राजीनामा समेत माग गरे।
प्रदेश नम्बर २ बाट कुनै किसिमको यस्तो चाहिँ घटनाहरू भएका छैन। त्यसबाट के प्रमाणित हुन्छ भने यो चाहिँ एसईको क्वेसन आउट केन्द्रबाटै भएको र यो षड्यन्त्रपूर्ण तरिकाबाट भएको हो र प्रदेश नम्बर २ लाई बदनाम गर्न खोजिएको छ।
तराईका जिल्लाहरूमा एसईईको परीक्षामा विवाद देखिएको यो पहिलो घटना होइन। यस अघिका वर्षहरूमा पनि सधैँ नै विवादमा आउने गर्दथ्यो। यसपटक लगातार दुई विषयको प्रश्नपत्र परीक्षा अगावै सार्वजनिक हुनु र सामाजिक सञ्जालहरूमा प्रश्नपत्र देखिनुले यसको गोपनीयतामाथि नै गम्भीर प्रश्न उठाइदिएको छ। राष्ट्रिय परीक्षा बोर्डले प्रदेश २ का शिक्षा निर्देशक रमाकान्त शर्माको संयोजकत्वमा 3 सदस्यीय छानबिन समिति गठन गरेको छ।